आदरणीय श्रोताहरू नमस्कार। आकाशवाणी खरसाङको प्रस्तुति शिक्षा ज्योति कार्यक्रमको यस अङ्कलाई साँचेर बस्नुहुने हाम्रा सम्पूर्ण सम्पूर्ण श्रोता अनि प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हजुरहरूको संचालिका म नम्रता कार्यक्रम शिक्षा ज्योतिको यो अर्को अङ्क लिएर हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। र श्रोताहरू, अब विद्यार्थी भाइ बहिनीहरूको बोर्डको परीक्षाको रिजल्ट पनि आउने समय भइसकेको छ र विशेष गरी माध्यमिक, सीबीएसई, आईसीएसई यी नै जुन बोर्डको इक्जाम्स दिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू बसिरहनु भएको छ, उहाँहरूको रिजल्ट आउने समय अब भइरहेको छ र केही समय पश्चात नै रिजल्ट आउने भएकोले गर्दामा विद्यार्थी भाइ बहिनीहरू अहिले अन्यलमा परिरहनु भएको होला कि रिजल्ट आए पश्चात चाहिँ हामीले 11औं श्रेणीमा जब भर्ना लिन्छौँ त्यति बेला चाहिँ कुन विषयलाई लिने भन्ने र यस्तो अन्यलतालाई हटाउनको निमित्त नै आज हामीले हजुरहरू समक्ष आजको हाम्रो विशेषज्ञ भनौँ कार्यक्रम शिक्षा ज्योतिमा निम्त्याएका छौँ र आजको विशेषज्ञ हामी माझ उपस्थित भइसक्नु भएको छ र उहाँ हुनुहुन्छ पेमा लामाज्यू, जो हालमा फुवागढी उच्चतर माध्यमिक विद्यालयमा प्रधान अध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र आज उहाँले हाम्रा विद्यार्थी भाइ बहिनीहरू जति पनि बोर्डको इक्जाम दिएर बस्नुभएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ, उहाँहरूलाई आज सही प्रकारले हजुरहरूलाई गाइड गर्नको निमित्त उहाँ उपस्थित हुनुहुन्छ र सरले आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ फ्याकल्टी अर्थात् स्ट्रिमलाई चुन्ने अर्थात् सही विभागलाई चुन्ने यसै विषयबारे आज उहाँले जानकारी प्रदान गर्दै हुनुहुन्छ। र सर, हजुरलाई हाम्रो कार्यक्रम शिक्षा ज्योतिमा स्वागत छ।
हजुर नमस्कार सम्पूर्णमा।
र अब नानीहरूले जति पनि नानीहरू हुनुहुन्छ 10औं श्रेणीको परीक्षा दिएर बस्नुहुने, माध्यमिक परीक्षा भनौँ, सीबीएसई भनौँ, आईसीएसई है, उहाँहरूको अब रिजल्ट आउने समय भइरहेको छ र अब नानीहरू अन्यलमा परिरहेका होलान्, मातापिता अन्यलमा परिरहेका होलान्, मेरो नानीहरूलाई कुन चाहिँ स्ट्रिम लिएर पढाउने अनि नानीहरूले पनि कुन चाहिँ स्ट्रिम छान्ने हो कि सर?
हजुर हजुर हजुर
र यसै विषयवस्तुलाई आज हामी उजागर गर्न यहाँ उपस्थित भएका छौँ। र तपाईँलाई पहिलो प्रश्न चाहिँ म के राख्न गइरहेकी छु भने अब अध्ययनको विभागलाई भनौँ न, फ्याकल्टी अर्थात् स्ट्रिमलाई चाहिँ किन अलग अलग राखिएको छ, यसमा अब सबभन्दा पहिला चाहिँ जान्नु नितान्त आवश्यक छ। यसलाई चाहिँ तपाईँले अलिकति उजागर गरिदिनुहोस् न।
हजुर हजुर। अलग अलग राखेको कारण चाहिँ अब एउटै मात्र कारण छ है, किनभने विद्यार्थी पनि अलग अलग प्रकारको हुन्छ नि त है।
ज्यू ज्यू ज्यू।
अनि विद्यार्थी अलग अलग प्रकारको भइसकेपछि उहाँहरूको अलग अलग क्षमता हुन्छ, अलग अलग रुचि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ क्लास 10सम्म चाहिँ दसौँ श्रेणीसम्म चाहिँ त्यो अब फेसिलिटी छैन भनौँ स्टुडेन्टलाई है।
हजुर
7वटा सब्जेक्ट अब कम्पलसरी सबै सब्जेक्ट पढ्नै पर्छ, तर कमसेकम इन जेनरल सबै पढ्नै पर्यो।
हजुर, इन जेनरल सबै पढ्नु पर्यो। हजुर
तर कमसेकम 10देखि पछि चाहिँ अलिकति स्पेसिफिक सब्जेक्टहरू आफूले चुज गर्नु सक्ने हुन्छ।
हजुर
अनि त्यो चुज गर्दाखेरि चाहिँ आफूले क्षमता अनुसार, आफूले मन परेको अनुसार छान्नु एउटा सुविधा दिनुपर्छ भन्ने हिसाबले चाहिँ अलग अलग राखिएको हुन्छ।
हजुर हजुर हजुर, बोर्डले पनि त्यही सोचेर नानीहरूको क्षमता हेरेर नै यसरी राखिएको हुँदो रहेछ है।
हजुर हजुर
र कुन विद्यार्थीले कुन विभाग चाहिँ चयन गर्नुपर्ने, तपाईँलाई के लाग्छ यसमा चाहिँ कसरी भन्न चाहनुहुन्छ?
हजुर। कुन विद्यार्थीले भन्दाखेरि पनि अब कस्तो विद्यार्थीले भन्ने कुरा आयो है।
हजुर हजुर
विद्यार्थीले कुनै पनि स्ट्रिम चुज गर्नुभन्दा पहिला अब उहाँको चुज गर्ने किन चुज गर्दैछ, चुज गर्ने केही न केही त कारण हुन्छ केही पनि चुज गर्नुको लागि त।
हजुर
अनि चुज गर्दाखेरि त्यो इक्जाम दिएर जब बसेको हुन्छ है, बोर्ड इक्जाम सकेर जब बसेको समय हुन्छ, त्यस बेला चुज गर्ने समय नै होइन यो समय चाहिँ।
हजुर
यो समय चाहिँ उहाँले बोर्ड इक्जाम दिनुभन्दा पहिल्यै आफ्नो मस्तिष्कमा, मन मस्तिष्कमा राखिसक्नुपर्ने हो कि म कुन स्ट्रिममा म जानेवाला छु भविष्यमा भनेर। र त्यस प्रकारले त्यो सोच बनाएको छ भने चाहिँ त्यस्तै प्रकारले उसले इक्जाम पनि दिएको हुन्छ नि त, बोर्ड इक्जाम है।
हजुर हजुर
र सर्वप्रथम त विद्यार्थीले आफ्नो रुचि हेर्नु पर्यो, आफूलाई जुन चाहिँ सब्जेक्ट मनपर्छ, जुन स्ट्रिम मनपर्छ, त्यो आफ्नो रुचि हेरेर नै, आफ्नो क्षमता हेरेर नै आफूले कुन चाहिँ स्ट्रिममा गयो भने चाहिँ आफ्नो बेस्ट दिनु सक्छु, त्यो हेरेर नै चयन गर्नु पर्यो।
हजुर हजुर सर। र सही विभाग भनौँ, राइट फ्याकल्टी चयन गर्दा चाहिँ विद्यार्थीहरू आफूमा कति सचेत अर्थात् कन्सियस अनि कतिको आत्मविश्वासी, कतिको कन्फिडेन्ट चाहिँ हुन जरुरी छ?
हजुर, स्ट्रिम त हेर्नुहोस् सबै राइटै हो है, सबै स्ट्रिम राइट हो, कुनै पनि स्ट्रिम यस्तो त्यस्तो भन्ने छैन। सबै स्ट्रिममै गएर कसै न कसैले केही न केही गरेकै छ अहिलेसम्म।
हजुर
जति पनि हामी ग्रेट पर्सनालिटीहरू हेर्छौँ है, सबैले नै एउटै स्ट्रिममा गरेको छैन नि त, सबैले डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो आफ्नो क्षेत्रमा केही न केही गरेकै छ।
हजुर हजुर
ह्युमेनिटिजमा गर्नेले नाम कमाउनेले कमाइरहेको छ, राम्रो गर्नेले गरिरहेको छ।
हजुर
कमर्समा त्यस्तै उद्योगपतिहरूले राम्रो गरिरहेको छ, अनि साइन्समा पनि राम्रो गर्नेले धेरै राम्रो गरिरहेको छ।
हजुर
भनेपछि तिनैवटा स्ट्रिम कसैको लागि राम्रो नराम्रो त भन्नु मिल्दैन, तर अब त्यही हो, आफू कन्सियस हुनै पर्यो है।
हजुर हजुर
किनभने अब पहिला टार्गेट हुनु पर्यो स्टुडेन्टको कि मेरो सोचमा चाहिँ चुज गर्ने दुईवटा हुनसक्छ आधार, कि चाहिँ आफूलाई मन परेको सब्जेक्ट हुनु पर्यो, कि चाहिँ कुनै पनि एउटा गोल सेट भएको हुनु पर्यो उसको।
हजुर हजुर
जस्तै अब म इन्जिनियर हुन्छु हुन्छु भन्ने गोल सेट गरेको छ। सपोज कुनै एउटा विद्यार्थीले क्लास 8 9 पढ्दादेखि नै मलाई इन्जिनियर हुनु छ भनेर गोल सेट गरेको छ भनेपछि त उसकोमा अब ह्युमेनिटिज र कमर्सको त अप्सनै रहेन नि त, ऊ त जसरी पनि साइन्स नै जानै पर्यो।
हजुर। ज्यू, ज्यू।
त्यसरी गोल सेट नै गरिसकेको छ भने त्यो बेग्लै कुरा हो, त्यो त अझै राम्रो हो, किनभने ऊ क्लियर छ नि त, आफ्नो सोचप्रति उसको क्ल्यारिटी छ, उसले कुन स्ट्रिम लिनुपर्ने ऊ क्लियर छ, उसले हुनसक्छ टेनमा पढ्दाखेरि पनि उसले आउँदो दिनको सिलेबसहरू हेरिसकेको पनि हुनसक्छ, गोल राखिसकेको छ भने त।
हजुर, हजुर। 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 हजुर, हजुर।
र अर्को प्रकारको स्टुडेन्ट छ जसको गोल नभए पनि एउटा इन्ट्रेस्ट चाहिँ हुनसक्छ, म जस्तै ठुलो भएर यो बन्छु भन्ने गोल नभए तापनि मलाई जस्तो हिस्ट्री मनपर्छ है, मलाई भारतको यो यसरी हिस्ट्री पढ्नु मन लाग्छ, मलाई युरोपियन हिस्ट्री मनपर्छ, मलाई देश विदेशको कुराहरू जान्नु छ भन्ने कसैको त्यो रुचि हुन्छ, कसैलाई मलाई जियोग्राफी जान्नु छ भन्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तो प्रकारले कसैलाई होइन मलाई बिजनेस बुझ्नु छ र मलाई कुनै आफ्नो स्टार्टअप सुरु गर्नुपर्ने छ भन्ने हुन्छ।
हजुर।
र त्यसलाई आफूलाई जुन सब्जेक्ट मन परिरहेको छ सानोदेखि नै, जुन सब्जेक्ट पढाउँदाखेरि मजा आएको छ स्टुडेन्टलाई पनि पढाउँदाखेरि म पढ्दैछु जस्तो फिल नभएर चाहिँ मैले के बुझ्दैछु, मैले के सिक्दैछु, मजा आउँदैछ भन्ने खालको जुन सब्जेक्टप्रति उसको माया छ, लगाउ छ, त्यो सब्जेक्ट नै उसले चुज गर्नुपर्छ।
हजुर। हजुर।
त्यतिको कन्सियस चाहिँ एउटा विद्यार्थी हुनुपर्छ अनि कन्फिडेन्ट पनि हुनु पर्यो।
हजुर। हजुर।
मैले चुज गर्दैछु, ल्या मेरो साथीले त अर्कै चुज गर्दैछ, मैले त ह्युमेनिटिज चुज गर्दैछु, भविष्यमा गएर के नराम्रो पो हुन्छ कि भन्ने चाहिँ सोच राख्नु भएन।
हजुर।
आफूले चुज गरिसकेपछि, आफू त्यो स्ट्रिमलाई अँगालिसकेपछि चाहिँ कन्फिडेन्ट चाहिँ हुनु पर्यो,
हजुर। यसरी कन्सियस र कन्फिडेन्टको कुरा चाहिँ यहाँनिर विद्यार्थीले पहिलेबाट नै आफूमा सेट गरिसकेको चाहिँ हुनु पर्यो है।
गरिसकेको हुनु पर्यो। हजुर
र सरले अब त्यो त भयो विद्यार्थीको कुरा। र अब हामीले हाम्रो समाजमा के देख्छौँ भने अब नानीलाई कुन चाहिँ विषय मन परिरहेको हुन्छ है, त्यसमा चाहिँ अब कतिपय फेरि साथीहरूको देखासिकी गरेर साथीले यो पढ्यो म पनि त्यही पढ्छु है, र फेरि मातापिता एवं अभिभावकले पनि होइन तैँले चाहिँ यही पढ्नुपर्छ भनेर उनीहरूलाई एउटा फोर्स पनि गरिरहेको हुन्छ नि है।
हजुर हजुर हजुर
र यो विभागलाई चाहिँ तिमीहरूले चुन्नै पर्छ भनेर एउटा घरबाट पनि अब एउटा जबरजस्तीपना जस्तो हुन्छ, नानीलाई एउटा मन परिरहेको हुन्छ विषय, तर घर परिवारले यो गर भनेर भनेको हुन्छ।
हजुर।
त्यति बेला चाहिँ नानीहरूलाई यस्तो गर्दाखेरि चाहिँ अब अरूको देखासिकी गरेर मातापिताको करकापमा परेर विभाग चुन्दाखेरि चाहिँ कतिको फाइदाजनक वा हानिकारक हुन सक्छ सर?
यसको फाइदा त कुनै एउटा पनि म फाइदा त देख्दिनँ है, यसको हानि नै धेरै देख्छु।
हजुर।
एउटा प्रेसर हो एउटा चाहिँ स्टुडेन्टलाई, एउटा स्टुडेन्ट जुन ग्रोइङ पिरियडमा छ, जो उन बढ्दैछ, उसको सोचले नयाँ दिशा लिँदैछ, त्यस बेला उसलाई एउटा प्रेसर हो यो चाहिँ।
हजुर। हजुर।
कुनै पनि प्लान्ट हामीले रोपिरहेको छौँ बारीमा भने त्यो प्लान्टलाई छोपेर राखेको जस्तो हो यो है।
हजुर। हजुर।
त्यो प्लान्टले त आफ्नो रूप, आफ्नो सेप लिनु सक्दैन नि त। अनि उसको सेप, उसले जुन चाहिँ सेप लिनु सक्ने उसको क्षमता छ, उसले जस्तो प्रकारले बढिरहेको छ त्यो प्रकारले बढ्नु सक्दैन। कुनै यसरी प्रेसर दिनु चाहिँ हुँदैन।
हजुर।
सबैभन्दा पहिला अभिभावक र आफ्नो नानीहरूको चाहिँ सम्बन्ध चाहिँ राम्रो हुनु पर्यो, ताकि नानीले पनि आफ्नो रुचि चाहिँ अभिभावकलाई खुल्लै रूपले बताउन सकोस् अनि अभिभावकले पनि नानीहरूले त्यो खुल्ला बताएको विचारलाई चाहिँ अपनाउन सकोस्।
ज्यू।
त्यतिको सम्बन्ध त आमा बाउ छोराछोरीमा हुनै पर्यो र छरछिमेकीको साथीको देखासेखी गर्नु हुँदैन है, किनभने आफ्नो आफ्नो जीवन हो, आफू आफूले परिश्रम गर्नुपर्छ र आफ्नो आफ्नो बेग्लै बेग्लै क्षमता छ।
हजुर। हजुर सर।
त्यसले गर्दाखेरि अरूको देखासेखी गर्नु हुँदैन। अरूले साथीको सँगै 5देखि पढ्दै आएको साथी हुन्छ या एलकेजीदेखि पढ्दै साथी हुन्छ, उसलाई छोड्नु काहीँ न काहीँ आफूलाई अलिकति असुविधा महसुस भइरहेको हुन्छ।
हजुर।
होइन सँगै पढौँ, स्कुल पनि सँगै यही एउटा सेम स्कुल पढौँ, सेम स्ट्रिम पढौँ, सेम बेन्चमा बसौँ भन्ने विचार हुन्छ। तर त्यो विचार राख्नु चाहिँ धेरै हदसम्म गलत हुन्छ है।
हजुर सर।
अब आफ्नो आफ्नो क्षमता अनुसार, आफ्नो रुचि अनुसार नै सेलेक्ट गर्नुपर्छ स्ट्रिम चाहिँ। अनि मातापिताले पनि कसै न कसैकोबाट सुनेर आएर करकराप गर्नु हुँदैन है।
हजुर, हजुर।
कसैको उसको छोराले त यस्तो पढ्यो अरे, उसले त्यो छोराले साइन्स पढेर राम्रो गरे अरे, कसले कमर्स पढेर बिजनेसम्यान बन्ने अरे भनेर त्यो सुनेको भरमा आएर आफ्नो छोराछोरीमाथि चाहिँ त्यस्तो थोप्नु चाहिँ हुँदैन।
हजुर।
राम्रोसँगले बसेर एउटा राम्रो वातावरणमा राम्रोसँगले बात माऱ्यो भने चाहिँ राम्रो निष्कर्ष निस्किन्छ। त्यसरी प्रेसर गर्नु चाहिँ हुँदैन।
हजुर।
अनि नानीहरूले पनि फेरि अघि जुन चाहिँ कन्सियसको कुरा आयो है, नानी चाहिँ अलरेडी कन्सियस छ भने चाहिँ प्यारेन्ट्सले त्यसरी प्रेसर पनि दिँदैन पनि।
हजुर। हजुर, हजुर।
अनि नानी पनि आफूलाई आफ्नो प्रेसर पनि हुन्छ नि त आफूमाथि। फेरि कसै कतै के हुन्छ, प्यारेन्ट्सले खुला छोडिदिएको हुन्छ, लु त आफ्नो विचारले पढ न भनेर।
ज्यू।
तर त्यो स्टुडेन्टमाथि नै एउटा कन्फिडेन्ट, एउटा कन्सियसनेस छैन भने चाहिँ साथीको पनि हेरेको हुँदैन, उसले कसको पनि हेर्दैन, उसलाई आफै थाहा हुँदैन क्या, उसले आफूलाई चिनेको हुँदैन नि त कति स्टुडेन्टले त कि म के चाहिँ लिनु सक्छु, म साइन्समा पो राम्रो छु कि कमर्समा पो लिउँ कि आर्ट्स पो लिउँ कि भन्ने त्यो चाहिँ हुनु भएन।
हजुर।
त्यो अघि नै हामीले कुरा गरिसकेका छौँ है कि कुनै पनि सब्जेक्टप्रति उसको कन्सियसनेस हुनु पऱ्यो, आफूमाथि कन्फिडेन्ट हुनु पऱ्यो। र अभिभावकलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु, अब आउँदो दिनहरूमा चाहिँ आफ्नो नानीहरूलाई कुनै प्रकारको प्रेसर नडालोस् है। उसले जुन चाहिँ स्ट्रिम मनपर्छ, कसलाई म्युजिक मनपर्ने हुनसक्छ है, उसले म्युजिक लिएर पर्सु गर्छ भने त्यसमा पनि राम्रो स्कोप छ, हामी देखिरहेको छौँ। कसैलाई डान्स मन पर्न सक्छ, डान्समा उसले आफ्नो करियर बनाउन सक्छ। कसलाई स्पोर्ट्स मनपर्छ, फुटबल क्रिकेट मनपर्छ भने त्यसमा उसले आफ्नो करियर बनाउन सक्छ। र कुनै पनि प्यारेन्ट्सले आफ्नो नानीलाई यो सब्जेक्ट चुज गर, यो स्ट्रिम चुज गर भनेर प्रेसर गऱ्यो भने चाहिँ त्यो परिवारको रिजल्ट मात्रै होइन, समाजमा केही नयाँ कुरा आउनेवाला छ या समाजले केही राम्रो कुरा पाउनेवाला छ भने पनि त्यो पनि रोकिन सक्छ।
एकदमै राम्रो कुरा तपाईँले यहाँनिर राख्नुभयो। अभिभावक र नानीहरूमाझ चाहिँ एकदमै तालमेल राम्रो भएको हुनुपर्दो रहेछ है।
हजुर, एकदमै। हजुर
र नानीलाई कुन विषयमा रुचि छ त्यसमा चाहिँ अभिभावकले पनि बुझिदिनु पर्यो र अरूको देखासिकी गरेर नानीहरूले पनि अब विषयवस्तु चुन्नु भएन अनि आमा बाबाको प्रेसरले अर्थात् करकापले पनि नानीहरूले त्यो विषय चाहिँ चुन्नु भएन।
हजुर, भएन।
अघि तपाईँले भन्नुभएको जस्तो कन्सियस र कन्फिडेन्ट जुन सचेतना र आत्मविश्वासको कुरा छ, यसैको आधारमा चाहिँ उनीहरूले यो सही विभाग चुन्यो भने चाहिँ नानीहरू सही ठाउँमा पुग्न सक्ने रहेछ।
हजुर हजुर, एकदम।
श्रोताहरू, आज हामी कुराकानी गरिरहेका छौँ शिक्षक पेमा लामाज्यूसँग र आउँदो दशौं श्रेणीको परीक्षा उत्तीर्ण गरे पश्चात विद्यार्थीहरूले कुन विभागलाई चाहिँ सही प्रकारले चुन्ने हो, यसै विषयवस्तुमा आज हामी जानकारी लिएर आएका छौँ। र सर, बोर्ड इक्जाममा प्राप्त गरेको अङ्कले पनि अध्ययन विभागको चयनमा चाहिँ कति असर पर्न सक्छ? जस्तै कि नानीलाई साइन्स मनपर्छ तर उसको बोर्ड इक्जाममा साइन्सको मार्क्स कम्ती आयो अरे है, र ह्युम्यानिटिज मनपर्ने नानीको साइन्समा बेसी आयो अरे, त्यस्तो पनि हुनसक्छ नि त है बोर्ड इक्जाममा।
हजुर, हुनसक्छ।
र यो अङ्क वितरणले चाहिँ अङ्क प्राप्तिको कारणले चाहिँ अध्ययन विभागको चयनमा चाहिँ कसरी असर पर्न सक्छ, यसबारेमा केही बताइदिनुहुन्छ कि?
हजुर, यसमा म तपाईँलाई एउटा सानो कुरा के राख्न चाहन्छु भन्दाखेरि क्लास 10को स्टुडेन्टलाई मैले नै एकचोटि सोधेको थिएँ क्लासमा है, नानी तिमी पछि चाहिँ आफ्टर 10 चाहिँ के पर्सु गर्छौ, के स्ट्रिम लिन्छौ भन्दाखेरि नानीले मलाई के उत्तर दियो भन्दाखेरि, सर राम्रो मार्क्स आयो भने म साइन्स लिन्छु, अन्त राम्रो मार्क्स आएन र ठिकैको मार्क्स आयो भने चाहिँ म ह्युमेनिटिज जोइन गर्छु भने। भनेपछि उसको त्यो प्रकारको कन्सेप्ट उसले राखिरहेको रहेछ है।
हजुर।
भनेपछि ऊ आफूमा कन्फिडेन्ट छैन, ऊ आफू स्योर छैन कि मैले कुन स्ट्रिम लिनुपर्छ।
हजुर। हजुर।
ऊ त मार्क्समाथि निर्भर भइरहेको छ नि त ऊ नानी, राम्रो मार्क्स आयो भने साइन्स लिन्छु, त्यस्तो चाहिँ होइन।
हजुर।
अब राम्रो मार्क्स आउने पनि जस्तो 90 एबभ पर्सेन्टेज ल्याउनेले पनि आफूलाई ह्युमेनिटिज मनपर्छ भने त ह्युमेनिटिज नै जोइन गर्नु पऱ्यो नि त।
हजुर।
र अब कतिवटा स्ट्रिम चाहिँ अलिकति लिमिट राखिदिएको छ, बाउन्ड्री छ, यति इच्छा गर्दा पनि कतिवटा कुरा चाहिँ हुँदैन।
हजुर।
जस्तै साइन्स लिनु छ भने अभियसली साइन्स ग्रुपमा र म्याथमेटिक्समा 35% भन्दा बेसी मार्क्स आएको हुनु पऱ्यो।
हजुर, हजुर। हजुर, हजुर।
ह्युमेनिटिजमा पनि त्यस्तो छ, धेरैवटा सब्जेक्ट छ। जस्तै ह्युमेनिटिजमा पनि जियोग्राफी लिँदाखेरि अब क्लास 10को इक्जाममा उसको जियोग्राफीमा 35 बिलो आएको छ भने जियोग्राफी लिनु पाउँदैन।
हजुर। हजुर।
र त्यस्तो चाहिँ छ, मार्क्सले केही न केही असर त गर्छ, आफूले चाहेको सब्जेक्ट लिनुमा असर पार्छ। मार्क्स कम्ती छ भने आफूले चाहँदा चाहँदै पनि लिनु सक्दैन, साइन्स मन पर्दा मन पर्दै पनि मार्क्स कम्ती आयो भने त लिनु पाउँदैन। तर मैले अघि नै भनिहालेँ है, आफ्नो गोल छ भने चाहिँ म यो पढ्छु पढ्छु भनेर सोच बनाएर पहिल्यै ऊ नानीलाई सोच बनाएको छ र त्यो हिसाबले उसले खट्दैछ भने चाहिँ त्यस्तो धेरै अब लो पर्सेन्टेजमा मात्रै त्यस्तो हुन्छ है।
हजुर।
अब साइन्स लिएर पढ्छु भन्ने एउटा स्टुडेन्टले त्यो विन्टरमा मात्रै पढेर चाहिँ भएन, उसले त मैले अघि भनिहालेँ, किनभने क्लास 8देखि नै या क्लास 7देखि नै जुनियर क्लासदेखि नै उसको बेस राम्रो हुँदै आएको हुनु पऱ्यो, म्याथमेटिक्समा पनि बेस राम्रो हुँदै आएको हुनु पऱ्यो।
हजुर, हजुर।
र म्याथमेटिक्समा साइन्समा जसको बेस राम्रो छ उसले अटोमेटिकली बोर्ड इक्जाममा राम्रै गर्छ।
हजुर।
तर यस्तो पनि हुनसक्छ, जस्तै बोर्ड इक्जाम आउने बेलामा नानी बिरामी भयो या केही एक्सिडेन्ट भयो र उसले आफ्नो इक्जाममा समय दिनु सकेन है, उसको कुनै एउटा कारण घरमा केही घटना भयो, त्यो कारणवश उसले बोर्ड इक्जाममा राम्रो गर्नु सकेन र मार्क्स कम्ती आयो भने चाहिँ त्यसलाई चाहिँ दुर्भाग्य भन्न सकिन्छ।
ज्यू।
त्यो चाहिँ एउटा विद्यार्थीको लागि दुर्भाग्य हो कि उसले आफूले चाहेको सब्जेक्ट चाहिँ चुज गर्नु सकेन।
ज्यू। ज्यू।
तर त्यो नानीकोमा पोटेन्सियल त छ नि त, किनभने उसकोमा त त्यो उसको बेस राम्रो थियो, उसले इक्जाम मात्रै राम्रो गर्न नसकेको हो।
हजुर।
त्यसले गर्दाखेरि उसले ह्युमेनिटिजमा गयो भने पनि या कमर्समा गयो भने पनि डेफिनेटली राम्रै गर्छ र उसले ह्युमेनिटिजमा गएर अटोमेटिकली उसलाई त्यो सब्जेक्ट कतिवटा मन पर्नु पनि सक्नु सक्छ र उसले आफ्नो खटाइ यथावत राखेर साइन्सलाई जुन प्रकारले मन पर्थ्यो, म्याथ्सलाई मन पर्थ्यो, त्यो हिसाबले उसले ह्युमेनिटिजलाई कमर्सलाई पनि मन पराउनु सक्छ पछि गएर।
हजुर, हजुर।
र मार्क्सले चाहिँ त्यो हो, तर स्टुडेन्टले चाहिँ यो सोच्नु भएन कि बेसी मार्क्स ल्यायो भने म साइन्स जोइन गर्छु, अलिक कम्ती मार्क्स आयो भने चाहिँ ह्युमेनिटिज जोइन गर्छु भन्ने सोच राख्नु भएन।
हजुर सर।
त्यो चाहिँ आफ्नो रुचि अनुसारै गर्नु पऱ्यो।
हजुर।
बेसी मार्क्स आए पनि ह्युमेनिटिज मनपर्छ भने चाहिँ ह्युमेनिटिज नै जोइन गर्नु पऱ्यो।
हजुर। र यो अङ्क वितरणले चाहिँ नानीहरूले चाहिँ अब आफ्नो रुचिको विषय पढ्न नसके पनि जुनै विषयमा गयो भने पनि त्यसलाई चाहिँ एकदमै ध्यानपूर्वक लाएर पढ्नु सक्यो भने चाहिँ पछि उनीहरूको भविष्य चाहिँ राम्रो हुन सक्छ है।
हजुर
र सर, अब यो अध्ययनको क्षेत्रमा अब हामीले अहिले घडी देख्छौँ जेनरलिस्ट स्पेसलिस्ट भन्ने कुराहरू देख्छौँ है। र अब यो जेनरलिस्ट स्पेसलिस्ट भन्ने जुन छ, यो चाहिँ अब कुन कुन फ्याकल्टी लिँदा कस्तो प्रकारले चाहिँ छुट्याएको हुन्छ, यो पछि गएर अब नानीहरूले जान्नुपर्ने नै कुरा, यसबारे पनि अलिकति जानकारी प्रदान गरिदिनुहोस् न।
हजुर। अब यो विषयमा चाहिँ यो चाहिँ अब जब ओरिएन्टेड कुरा पनि आउँछ है, जेनरलिस्ट र स्पेसलिस्टको कुरा आयो। नानीले जब बोर्ड इक्जाम दिन्छ अनि उसले अब 11 12को लागि स्ट्रिम चुज गर्दै गरेको हुन्छ, त्यस बेला हेर्नुहोस् हामीले अहिलेसम्म कुरा गर्दैछौँ साइन्स, कमर्स र ह्युमेनिटिज भनेर कुरा गरिरहेको छौँ, तर त्यसमा पनि फेरि सब क्याटेगोरिजहरू छ नि त।
हजुर हजुर ज्यू।
जस्तो साइन्समा एउटा पिसिएम भनिन्छ जसमा फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स हुन्छ, अनि त्यो कम्पलसरी ल्याङ्ग्वेजेसहरू त छँदैछ साइन्सको मात्रै।
हजुर हजुर।
र अर्को फिजिक्स, केमिस्ट्री, बायोलोजी मात्रै लिँदा पनि हुन्छ, पिसिबी भयो, त्यसमा म्याथमेटिक्स हुँदैन फेरि पिसिबी छ।
हजुर।
अर्को चाहिँ फेरि एउटा पिसिएमबी छ जसमा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पनि हुन्छ, बायोलोजी पनि हुन्छ, दुईवटा सब्जेक्टलाई आफू इच्छा हुनेले लिनु सक्यो।
हजुर सर। हजुर हजुर।
अनि पिसिएम कसले लिने, अनि पिसिबी कसले लिने, अनि पिसिएमबी कसले लिने भन्ने कुरा नै आयो नि त यहाँ है। जेनरलिस्ट र स्पेसलिस्टको कुरा आउँदाखेरि जो चाहिँ पहिलादेखि नै अवेर छ, कन्सियस छ कि म ठुलो भएर चाहिँ मलाई डक्टर बनिनु छ या मलाई मेडिकल साइन्समै जानु छ, मेडिकल साइन्समा डक्टर, हामीले त अब अहिलेसम्म चाहिँ डक्टर मात्रै देखेको छौँ, तर त्यस्तो मेडिकल साइन्समा धेरैवटा पोस्टहरू छ, डक्टर बाहेक अर्को डेन्टिस्टहरू छ है, मेडिकलमा धेरैवटा त्यस्तो केमिस्टहरू छ, अब यो साइन्टिस्टहरू पनि हुन्छ यसमा, इसरोमा पनि मेडिकलको धेरैवटा फ्याकल्टिजहरू छ।
हजुर। ज्यू। हजुर
र पिसिबी र पिसिएमको कुरा आयो, जसलाई इन्जिनियरिङपट्टि आफ्नो करियर डेभलप गर्नुपर्ने छ, जसलाई म इन्जिनियरिङपट्टि जान्छु, इन्जिनियरिङ पर्सु गर्छु, म आइआइटीहरू गर्छु भन्ने जसले सपना देखेको हुन्छ, सानोदेखि नै गोल सेट गरेको हुन्छ, उनीहरूले चाहिँ अभियसली पिसिएम नै लिनु पर्यो, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स नै लिनु पर्यो, किनभने पछि इन्जिनियरिङमा त्यो तिनवटा सब्जेक्ट नै कम्पलसरी हो, त्यो बिना हुँदैन।
हजुर। हजुर हजुर हजुर।
र जसले होइन म मेडिकल साइन्समा जान्छु, मलाई डक्टर बनिनु छ भनेर सोच राखेको हुन्छ, किन अहिले त हाम्रो पाहाडमा पनि धेरैजनाले एमबिबिएस गरिरहेको हामी देखिरहेको छौँ नि त।
हजुर हजुर
र त्यो स्टुडेन्टहरूले चाहिँ पिसिबी लिनु पर्यो, फिजिक्स, केमिस्ट्री अनि बायोलोजी हुन्छ जसमा है, किनभने बायोलोजी इम्पोर्टेन्ट सब्जेक्ट भयो मेडिकलको लागि त, र पिसिबी लिनु पर्यो।
हजुर हजुर हजुर
र यस्तो स्टुडेन्ट हुन्छ कसैले पिसिएमबी दुइटै लिन्छु भन्ने पनि हुन्छ, मलाई डक्टर बनिनु छ तर पनि म म्याथमेटिक्स मलाई पुरा मनपर्छ, म म्याथमेटिक्स छोड्नु सक्दिनँ भन्ने पनि हुन्छ, उसले पिसिएमबी लिँदा भयो।
हजुर।
तर पिसिएमबी लिँदाखेरि चाहिँ नानीहरूले अलिकति सतर्क भएर लिनुपर्ने हुन्छ, कि साइन्समा सबैभन्दा साह्रो भन्ने क्याटेगोरी नै पिसिएमबी हुन्छ, किनभने केमिस्ट्री पनि छ, फिजिक्स पनि छ, म्याथ पनि छ, बायोलोजी पनि छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एकदमै समय दिनु सक्ने विद्यार्थी लेभरेज छ र उसको म्याथमेटिक्समा कति कन्सेप्ट राम्रो छ, खट्नु सक्ने छ, समय दिनु सक्छ भने चाहिँ उसले पिसिएमबी लिँदाखेरि भयो। नत्र चाहिँ आफ्नो स्पेसियालिटी अनुसार मैले भनिहालेँ, जसलाई इन्जिनियरिङ गर्नु छ, जसलाई फोर्सपट्टि जानु छ है, अब आफ्टर 12th उसलाई एनडिए इक्जाम बस्नु छ, एनडिएमा पनि यो पिसिएम नै हेर्छ, एयरफोर्स बनिनु छ, नेभी अफसर बनिनु छ या इन्डियन आर्मीमा जानु छ भने पनि उसको पिसिएम सब्जेक्ट नै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स नै कम्पलसरी भएको हुनु पऱ्यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि उसले आफ्नो गोल सेट गरेको छ भने चाहिँ गोल सेट गरेको अनुसार उसले आफ्नो सब्जेक्ट चुज गर्नु पऱ्यो। यो साइन्सको कुरा आयो खालि।
ज्यू।
तर अब जुन चाहिँ यता ह्युमेनिटिजपट्टि छ, ह्युमेनिटिजपट्टि चाहिँ म्याक्सिमम् जेनरलिस्ट चाहिँ ह्युमेनिटिजपट्टि नै हुन्छ है।
ज्यू ज्यू सर।
अब के भने ह्युमेनिटिजमा एउटा के एडभान्टेज छ भन्दाखेरि ह्युमेनिटिजमा ठुलो एडभान्टेज छ, के भन्दाखेरि जस्तो सिभिल सर्भिसको कुरा आयो, युपिएससीको कुरा आयो, युपिएससीमा अब यता आइपिएस छ, आइएएस छ, आइएफएस छ है, यता पिएससीले जुन चाहिँ हाम्रो वेस्ट बेङ्गलमा पिएससीले डब्लुबिसिएस इक्जाम कन्डक्ट गरिरहेको छ, अरू एसएससी इक्जामहरू पनि छ।
हजुर हजुर। हजुर।
यो सबै इक्जामिनेसनमा चाहिँ सिभिल सर्भिसको लागि जसले सोच राखेको छ उनीहरूलाई चाहिँ ह्युमेनिटिज नै लिनु म सजेस्ट गर्छु, किनभने साइन्समा जुन चाहिँ उसले समय दिएको हुन्छ, साइन्सको उसले जुन चाहिँ कन्सेप्ट बुझेको हुन्छ, पछि गएर सिभिल सर्भिस बस्दाखेरि चाहिँ सिभिल सर्भिसको इक्जाम दिँदाखेरि चाहिँ त्यो सबै उसलाई त्यति साह्रो काम चाहिँ आउँदैन।
हजुर। हजुर
सिभिल सर्भिसको जुन चाहिँ इक्जामिनेसनहरू इक्जाम चाहिँ जस्तो प्रकारले सेट गरेको छ त्यो इक्जाम चाहिँ प्रायः ह्युमेनिटिजलाई लिएरै सेट गरेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि ह्युमेनिटिज लियो भने चाहिँ सिभिल सर्भिस आफूलाई बस्नु सजिलो पर्यो।
हजुर।
धेरैवटा सब्जेक्ट उसले geography, history, economics, political science, sociology उसले पहिल्यै आफ्नो स्कुल लाइफमै पढिसकेको हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उसलाई त्यो सिभिल सर्भिसहरू इक्जामहरू फेस गर्नु सजिलो पर्छ। र जेनरलिस्टमा जति पनि यो सिभिल सर्भिस भयो है, टिचरहरू भयो, यो सबै जेनरलिस्टमा आउँछ।
हजुर।
अनि स्पेसलिस्टमा अब जस्तो स्पेसिफिकली भयो नि त, स्पेसलिस्ट भनेको चाहिँ कुनै एउटा सब्जेक्ट, त्यो सब्जेक्ट नलिई चाहिँ नहुने क्या, त्यो सब्जेक्ट चाहिँ लिनै पर्ने।
हजुर। डक्टर, इन्जिनियर, साइन्टिस्ट। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि साइन्टिस्ट भयो, इन्जिनियर भयो, डक्टर भयो, यिनीहरू चाहिँ अब स्पेसलिस्टमा आयो।
र स्पेसलिस्टमा चाहिँ समय धेरै दिनुपर्छ अलिकति, अनि कुनै एउटा सब्जेक्टमाथि फोकस हुनु पऱ्यो, तर उसलाई सबै सब्जेक्टको नलेज चाहिँ हुँदैन। फेरि पछि गएर सबै सब्जेक्टको नलेज हुँदैन, तर स्कोप चाहिँ राम्रो स्कोप छ अहिले। तर जेनरलिस्टमा चाहिँ के हुन्छ, जस्तै एउटा टिचर लिइहाल्नुहोस् है, एउटा टिचरले पोलिटिक्सको बारेमा पनि थाहा भइरहेको हुन्छ, अब सोसियोलोजी पनि उसलाई थाहा भइरहेको हुन्छ, धेरै थोर जियोग्राफी पनि उसलाई थाहा हुन्छ, अनि हिस्ट्री पनि थाहा हुन्छ, अब म्याथ साइन्स पनि अलिअलि थाहा भइरहेको हुन्छ। त्यो चाहिँ जेनरलिस्ट भयो। जेनरलिस्टलाई चाहिँ सबै कुरा अलिअलि थाहा हुन्छ, तर कुनै एउटा सब्जेक्टमा चाहिँ उसको स्पेसलिटी चाहिँ हुँदैन। र जेनरलिस्ट र स्पेसलिस्ट जे बनिनु छ आफूलाई त्यो प्रकारले उसले आफ्नो स्ट्रिमलाई चाहिँ चुज गर्नु पर्यो। सिभिल सर्भिसहरूमा जानु छ भने उसले ह्युमेनिटिज लिँदाखेरि भयो। र जस्तै अर्को पनि छ कमर्सपट्टिको हामीले कुरा अलिक गरिरहेको छैनौँ, जस्तो सिएहरू छ, त्यो पनि अब स्पेसलिस्टमै आयो है, चार्टर्ड अकाउन्टेन्ट भयो, त्योहरू गर्नु छ भने पनि उसले कमर्स लिएर गर्दाखेरि चाहिँ भयो। र मोरलेस स्पेसलिस्टपट्टि जानु छ भने चाहिँ साइन्स र कमर्सको स्ट्रिम लिँदाखेरि भयो, र जेनरलिस्टपट्टि जानु छ भने चाहिँ ह्युमेनिटिज नै बेस्ट हुन्छ।
हजुर सर, र यो तिनैवटा विषयको चाहिँ एकदमै महत्त्व रहेछ है। र नानीहरूले चाहिँ पहिलेबाट नै आफूले कुन क्षेत्रमा आफू जान्छु त्यो हिसाबले नै अब उनीहरूको 10औं श्रेणीको यो फलाफल आए पश्चात चाहिँ 11औं श्रेणीमा भर्ना लिँदाखेरि नै उनीहरूले चाहिँ अब यो विषयमा चाहिँ अब उनीहरूले पहिला नै सचेत बनेको हुनुपर्ने रहेछ। सर, अब यसरी कुराकानी गर्दा गर्दै हामी कार्यक्रम अन्तिम क्षणमा आइपुगिसकेका छौँ है। अघिदेखि तपाईँले म्याथमेटिक्सको कुरा गरिरहनु भएको थियो, म्याथमेटिक्स चाहिँ एकदमै इम्पोर्टेन्ट अर्थात् महत्त्वपूर्ण छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर, म्याथमेटिक्स चाहिँ अब सबलाई थाहा भएको कुरा हो, एकदमै इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण विषय हो है। म्याथमेटिक्स त यस्तो हो नि त, पढ्दै नपढेको मान्छेलाई म्याथमेटिक्सको जरुरत पर्छ नि त। एउटा साधारण मान्छेलाई पनि अब पैसाको हिसाब गर्नु छ भने म्याथमेटिक्सको जरुरत पर्यो, र सानो दोकान खोल्छु भने पनि म्याथमेटिक्सको हिसाबकै जरुरत पर्यो नि त। त्यसले गर्दा मान्छेलाई एकजना साधारणभन्दा साधारण व्यक्तिलाई पनि आफ्नो डेली लाइफमा म्याथमेटिक्सको जरुरत नै पर्छ। र विद्यार्थीलाई म्याथमेटिक्सले चाहिँ के गर्छ भन्दाखेरि म्याथमेटिक्सले चाहिँ जस्तो हामी सुन्छौँ, धेरै देख्छौँ, मान्छेले कुरा गरिरहेको हुन्छ, मैले 10मा अल्फा बिटा पढेँ, कस थिटा कस बिटा पढेँ, तर जीवनमा कहीँ काम लागेन भन्ने कुरा सुन्छौँ नि त। तर त्यस्तो होइन, म्याथमेटिक्सले चाहिँ त्यो cos theta cos beta alpha plus beta भन्ने नै काम लाग्छ भन्ने छैन। जस्तै हामी देख्छौँ सुकुना कतै यसो जाँदाखेरि आर्मीहरूले बिहान बेलुकै परेड गरिरहेको हुन्छ नि त है, बिहान उठ्छ परेड गर्छ, फेरि बेलुका पनि परेड गर्छ। तर आर्मीलाई तयार पारेको त एक्चुअली हेर्दाखेरि चाहिँ आर्मीको प्राइमेरी काम त वार हो नि त, वारमा प्रोटेक्ट गर्नु हो नि त हामीलाई। जब वार हुन्छ, वारमा गएर त उसले त परेड गर्दैन नि त, होइन, वारमा गएर त उसले त सावधान विश्राम लेफ्ट राइट भनेर त गर्दैन।
ज्यू।
तर उसलाई त्यो सधैँ फिट बस्ने, उसको फिजिकल फिटनेस, ऊ आफ्नो डिसिप्लिनमा बस्ने, उसको माइन्डलाई सार्प राख्ने काम गरिरहेको छ नि त्यसले चाहिँ। हो, त्यस्तै म्याथमेटिक्सले चाहिँ कुनै पनि मान्छेको ब्रेनलाई सार्प गर्ने काम गर्छ।
ज्यू।
अन्त हाम्रो डेली लाइफमा सबैभन्दा हामीलाई चाहिने भनेको त डिग्रीभन्दा हामीलाई चाहिएको त ब्रेनै हो नि त। डिग्रीले काम गर्दैन, ब्रेनले काम गर्ने हो नि त।
हजुर।
र ब्रेनलाई सार्प गर्नुको लागि म्याथमेटिक्सको एकदमै जरुरत पर्छ। र कुरा आयो यहाँ स्ट्रिममा, आर्ट्समा पनि ह्युमेनिटिजमा पनि म्याथमेटिक्सको कुरा आयो।
हजुर।
अब अभियसली त्यो आउँछ, इकोनोमिक्समा पनि म्याथमेटिक्स स्ट्याटिस्टिक्सहरू पुरा गर्नुपर्छ, इकोनोमिक्समा स्ट्याटिस्टिक गर्नु पर्यो, तपाईँले पोलिटिकल साइन्समा आफैले अनुभव गरिहाल्नु भएछ है।
हजुर, हजुर। हजुर, ज्यू।
अनि ह्युमेनिटिजमा पनि अहिले धेरै स्टुडेन्टलाई, धेरै अभिभावकलाई यो कुरा थाहा छ कि थाहा छैन, हाम्रो वेस्ट बेङ्गल बोर्डमा चाहिँ ह्युमेनिटिजमा पनि एउटा म्याथमेटिक्स लिँदा हुन्छ। मेरो आफ्नै स्कुलमा पनि, फुकुडी हायर सेकेन्डरी स्कुलमा पनि मैले 3-4 वर्ष म्याथमेटिक्स स्टुडेन्टहरूलाई लिनु लगाएको थिएँ कि पछि उसलाई अब कम्पिटेटिभ इक्जाममा हेल्प हुन्छ, ह्युमेनिटिज नै लिएर पढ्यो भने पनि म्याथमेटिक्स चाहिन्छ भनेर चाहिँ जसलाई रुचि छ उनीहरूलाई चाहिँ उसको रुचि अनुसार लिनु लगाएँ। त्यो चाहिँ हिस्ट्रीको अप्सनमा आउँछ, त्यो हिस्ट्री नलिएर जियोग्राफी सोसियोलोजी जे अरू लिन्छ त्यो लिन्छ, पोलिटिकल साइन्स जुन चाहिँ कम्पलसरी सब्जेक्ट लिन्छ, इलेक्टिभ सब्जेक्ट लिन्छ।
हजुर। हजुर।
अनि अप्सनलमा हिस्ट्रीको जग्गामा म्याथमेटिक्स लिँदा पनि हुन्छ। अब त्यो थाहा छ थाहा छैन धेरै अभिभावकलाई स्टुडेन्टलाई है, त्यसरी ह्युमेनिटिजमा पनि म्याथमेटिक्स लिँदा हुन्छ।
हजुर।
किनभने कतै यस्तो पनि हुन्छ नि त, क्लास 10सम्म म्याथमेटिक्समा चाहिँ राम्रै छु म, म्याथमेटिक्स मलाई मनपर्छ तर साइन्स चाहिँ मन पर्दैन भन्ने पनि त्यस्तो पनि हुन्छ।
हजुर। ज्यू, ज्यू, ज्यू।
हो, त्यस्तो प्रकारको विद्यार्थीले चाहिँ पछि गएर इकोनोमिक्स लिने हो नि त। इकोनोमिक्समा किनभने उसलाई ह्युमेनिटिज सब्जेक्ट छ तर म्याथमेटिक्स पनि सँगसँगै उसले गरिरहनु पाइरहेको छ।
हजुर।
अनि हिस्ट्री नलिएर म्याथमेटिक्स लियो भने पनि उसले म्याथमेटिक्स गर्नु पाइरहेको हुन्छ। अनि कमर्समा पनि हुन्छ है, अब साइन्समा त पुरै म्याथमेटिक्स छ तर कमर्स र ह्युमेनिटिजमा पनि म्याथमेटिक्स छ।
हजुर।
कमर्समा बिजनेस म्याथमेटिक्स छ, त्यो हुन्छै हुन्छ।
हजुर।
बिजनेस म्याथमेटिक्स लिएन भने पनि अकाउन्टेन्सी हुन्छ, त्यसमा पनि म्याथमेटिक्स हुन्छ।
ज्यू।
र म्याथमेटिक्सले मान्छेलाई प्रायः प्रायः कहीँ पनि पछि चाहिँ छोड्दैन।
छोड्दैन रहेछ। हजुर।
हाम्रो डेली लाइफदेखि लिएर हाम्रो आफ्नो काममादेखि लिएर हरेक कुरामा कम्पिटेटिभ इक्जामिनेसनमा सानोभन्दा सानो ग्रुप डीको तपाईँले कम्पिटेटिभ एक्जामिनेसनको क्वेसन प्याटर्न हेर्नुभयो भने पनि ग्रुप डीदेखि लिएर युपिएससी लेभलसम्मको तपाईँले क्वेसन कहीँ पनि उठाउनु हेर्नुभयो भने त्यहाँ कहीँ न कहीँ म्याथमेटिक्सको क्वेसन समावेश गरिएकै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि आफूले पछि गएर कुनै पनि स्ट्रिम चुज गरे पनि कमसेकम 10th लेभलसम्म चाहिँ, त्यही भएर नै एजुकेसन सिस्टमले पनि 10thसम्म म्याथमेटिक्स कम्पलसरी गरेको हो नि त।
हजुर, हजुर।
सबैले नै म्याथमेटिक्स बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ भनेर कम्पलसरी गर्नेको ठुलो सबभन्दा ठुलो मोटिभ पनि त्यही हो। र सबै स्टुडेन्टले नै यो चाहिँ थाहा हुनु पर्यो कि म्याथमेटिक्स चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट हो। आफूले पछि गएर जुनै स्ट्रिम चुज गरे पनि आर्ट्स चाहे कमर्स जेसै गरोस् है, म्याथमेटिक्स चाहिँ उसले लताउनु भएन।
हजुर।
म्याथमेटिक्सको कमसेकम बेसिक कन्सेप्ट चाहिँ उसले बुझिराखेको छ भने चाहिँ पछि गएर जुनै स्ट्रिममा पनि उसले कम्पिटेटिभ इक्जाम बस्यो भने चाहिँ उसलाई सहायता हुन्छ,
जुनै विषय लिएर पढे पनि म्याथमेटिक्सले चाहिँ पछि छोडेको चाहिँ हुँदैन है।
पछि छोडेको हुँदैन।
हजुर। र आर्ट्स, साइन्स, कमर्स तिनटामा म्याथमेटिक्सले पछाइ नै रहेको हुन्छ र पछि कम्पिटेटिभ इक्जाम्सहरू अर्थात् प्रतियोगितात्मक परीक्षाहरू बस्दा पनि उनीहरूलाई म्याथमेटिक्सले चाहिँ छोडेको हुँदैन।
हजुर,
त्यस कारणले गर्दा चाहिँ अब उनीहरू टचमा नै बस्नु पर्यो है।
छोडेको हुँदैन। हजुर, टचमा नै बसेको राम्रो
हजुर। र सरले आज दशौं श्रेणी उत्तीर्ण गर्नु हुने भनौँ र दशौं श्रेणीको परीक्षाको फलाफलमा बस्नुहुने हाम्रा जति पनि विद्यार्थीहरू छन् र जसले पनि अब कुन चाहिँ विषयलाई हामीले लिने भन्ने जुन अन्यलमा परेका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज एकदमै राम्रो प्रकारले सरले यहाँ खुलस्त रूपमा कुन चाहिँ विषय लिँदा के फाइदा हुन्छ, कुन चाहिँ विषयलाई कसरी लिनुपर्ने यो विषयमा चाहिँ एकदमै खुलस्त रूपमा जानकारी प्रदान गर्नुभयो। र सर यतिका व्यस्तताको समयमा तपाईँ आउनु भएर आकाशवाणी खरसाङसँग जोडिनुभयो, हाम्रा श्रोताहरूसँग जोडिनुभयो, यसको निमित्त हामी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन जानकारी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभयो यो जानकारीले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै सहयोग पुग्नेछ भनेर हामीले आशा साँचेका छौँ। र सर यतिका व्यस्तताको समयमा हामीसँग आएर जोडिनुभयो र हजुरले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ, हजुरले शिक्षाको ज्योति फैलाउने कार्य गरिरहनु भएको छ, सयौँ सयौँ नानीहरूको भविष्य निर्माण गर्ने कार्य गरिरहनु भएको छ, यस क्षेत्रमा चाहिँ हजुरको उत्तरोत्तर प्रगति हुन सकोस् भन्दै फेरि मौका मिले अर्को विषयवस्तुको साथमा हामी सरसँग भेट गर्ने नै छौँ र आजको निमित्त हामी सरसँग बिदा लिँदैछौँ।
हुन्छ। हस्, धन्यवाद।